नमस्कार। आज हामी हातखुट्टा नभएका हरि र छिरिङलाई एसइईले दिएको खुसीबारेको सामग्री प्रस्तुत गर्दैछौँ। फलामे ढोका भनेर चिनिने माध्यमिक शिक्षा परीक्षा एसइई 2 वर्षपछि फेरि भौतिक रूपमा सञ्चालनमा आएको छ। 5,14,977 विद्यार्थीको भिडमा सामेल छन् 35 वर्षीय हरिप्रसाद बुढाथोकी र 33 वर्षीय छिरिङ बल। दक्षिणकाली नगरपालिका 5 स्थित अरुणोदय माविको एउटा कोठामा बुढाथोकी र बललाई छुट्टै राखिएको छ, कारण उनीहरू दुवैजना शारीरिक रूपमा अशक्त छन्। चल्नाखेल 1 निवासी हरिप्रसादका दुवै हात चल्दैनन्। उनी खुट्टाले लेख्छन्, बोल्न पनि निकै सकस हुन्छ। सामान्य हिँडडुल पनि निकै गाह्रोसँग गर्छन्। पहिलो दिन अंग्रेजी विषयको परीक्षा दिएका उनी उकेरा कर्मी पुग्दा रातो टीकामा चिटिक्क परेर भुइँमै परीक्षा दिइरहेका थिए। परीक्षा दिन पाउँदा निकै खुसी लागेको बताएका उनले 3 घण्टासम्म लगातार लेख्दा खुट्टा दुखेको सुनाए। अंग्रेजी विषयको प्रश्नपत्र गाह्रो भएका कारण परीक्षा ठिकै भएको उनको भनाइ छ। आफूलाई सबैभन्दा सजिलो लाग्ने विषय स्वास्थ्य शिक्षा भएको उनी बताउँछन्। पास भए भने कलेज पढ्ने इच्छा छ। उनी भन्छन्, परीक्षा दिँदा नर्भस भए, साथीहरूसँगै बसेर जाँच दिन पाए हुन्थ्यो जस्तो लागेको थियो। घरमा बस्दा बस्दा दिक्क लागेकाले बरु स्कुल गए भने खेल्न पाइन्छ र केही सिक्न पाइन्छ भनेर फेरि पढ्ने इच्छा जागेको उनले बताए।
मलाई घरमा बस्दा बस्दा दिक्क लाग्यो। अनि मैले पनि के सिक्छ भन्ने भयो। अनि।
स्वास्थ्य र परिवारले साथ दिएसम्म पढ्ने सपना बुनेका हरिप्रसादको आफ्नो खुट्टामा आफै उभिने इच्छा छ। जन्मिँदै शारीरिक अपाङ्गता भएका उनले उपचार पनि नगरेका होइनन्, तर औषधि खान थालेपछि झन गाह्रो भएको उनको भनाइ छ। 4 कक्षासम्म नियमित विद्यालय नै पढेका उनले स्वास्थ्य अवस्था बिग्रदै गएपछि पढ्न पाएनन्। स्वास्थ्यमा केही सुधार आएपछि उनले फेरि पढाइलाई निरन्तरता दिए र 8 कक्षा पास गरे। त्यसपछि 9 कक्षा पढ्ने विद्यालय टाढा भएका कारण फेरि पढाइ छुट्यो। स्वास्थ्यका कारण पढाइलाई निरन्तरता दिन नपाएका हरिप्रसाद यसपालि एसइई दिन पाउँदा निकै खुसी भएको बताउँछन्। हरिप्रसादले बाबुआमाको अनुहारसम्म देख्न पाएनन्। आमा बाबा भएको भए सहज हुन्थ्यो कि, उनी भावुक भए। दाजु भाउजूसँग बस्ने हरिलाई परीक्षा केन्द्रमा ल्याउने र लानेदेखि परीक्षाभर हेरचाह गर्ने काम उनका भतिजले गरिरहेका छन्। भतिजले परीक्षा हलमा बस्ने अनुमति पाएका छन्। मकवानपुर इन्द्र सरोवर गाउँपालिका 4 का छिरिङ भने व्हीलचेयरमा बसेर परीक्षा दिइरहेका थिए। उनका दुवै खुट्टा चल्दैनन्। धेरै समयपछि परीक्षा दिन पाएकोमा उनी पनि खुसी छन्। परीक्षा दिनकै लागि गाउँबाट आएका उनलाई सो अवधिभर अरुणोदय माविमै बस्ने व्यवस्था मिलाइएको छ। 2063 सालमा नै 8 कक्षा पढेका उनले विद्यालय टाढा भएका कारण जान नसकेर पढाइ नै छोड्नु पर्यो। परीक्षामा पास भयो भने सकेसम्म पढ्ने इच्छा उनको पनि छ। अनलाइन माध्यमबाट एसइईको तयारी गरेका उनलाई भाइ साथमा बसेर सहयोग गरिरहेका छन्। सानोमा हिँडडुल गर्न सक्ने छिरिङ बिस्तारै हिँड्न नसक्ने भए। सुरुमा जाँच गराउँदा डाक्टरले यो रोगको उपचार हुँदैन, खुट्टाको नसा सबै मरिसकेको छ भनेछन्। उनी भन्छन्, कसरी यस्तो भयो भनेर त अहिलेसम्म पत्ता लागेको छैन।
अब पहिला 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 एकचोटि चेक गर्दाखेरि चाहिँ अब यो धेरै अगाडि कुरा हो। त्यो चेक गर्ने बेला चाहिँ पाटन हस्पिटलमा चेक गर्दाखेरि चाहिँ त्यहाँको डाक्टरले अब यो रोग चाहिँ अब उपचार हुँदैन नेपालभरमा, अब जुनसुकै अब युरोपतिर लगे नि, अब जुनसुकै देशमा लगे नि यो रोगको चाहिँ उपचार हुँदैन, यो नसा सबै मरिसक्यो भनेको रहेछ। मलाई त थाहा थिएन, बुवाले त्यस्तो भन्नुभयो रहेछ। उहाँले अब त्यो डाक्टरको नामहरू के हो मलाई थाहा भएन। अब उहाँले त्यो बेलामा त म अब अहिले जस्तो होइन, अहिले त अब यताउता जानु पनि सक्दैन होइन, अब मान्छेको सहारा चाहिन्छ। त्यो बेलामा त अब नसक्ने चाहिँ नसक्ने नै हो, तर त्यस्तो उ नहुने, अब मान्छेको सहारा बिना नि जहाँ पनि पुग्न सक्ने, हिँड्ने सबै एकदम ऊ जस्तो थियो कि त्यो बेलामा चाहिँ। अब अलि हिँड्न नसक्ने, अरूसँग अरूको दाँजोमा चाहिँ हिँड्न नसक्ने नै हो, तर सक्दैन म भन्ने एकै ठाउँमा बसिरहनु नपर्ने थियो कि। त्यो बेलामै अब त्यस्तो भनिदियो, अब त्यो अब के कस्तो उसले भनिदियो, अब त्यो चेक पनि खासै त्यस्तो केही गरेको होइन कि फेरि।
खुट्टा चलाउन नसके पनि घर नजिकै मोबाइल रिपेयरिङ पसल खोलेर बसेका छिरिङको परिवारमा आमा, बाबा, श्रीमती, 26 महिने छोरी र भाइ बुहारी छन्। उनीहरूको सहजताका लागि विद्यालयले छुट्टै कोठाको व्यवस्था गरेको छ। उनीहरूलाई अरू परीक्षार्थीको भन्दा 1.5 घण्टा बढी समय दिने व्यवस्था मिलाइएको छ। अरुणोदय माविका प्रधानाध्यापक तथा केन्द्राध्यक्ष रामकाजी बस्नेत भन्छन्, शारीरिक रूपमा अशक्तका लागि शान्त वातावरण भएको कक्षा कोठाको व्यवस्था गरेका छौं। छिरिङको लागि परीक्षा अवधिभर यतै बस्ने कोठा पनि मिलाएका छौं।
एकजना चाहिँ व्हिलचेयरमा बस्नुहुन्छ, हातले लेख्न सक्नुहुन्छ। उहाँलाई हामीले विद्यालयमा नै यहाँ एउटा रुममा व्यवस्थापन गरेका छौँ। उहाँ बिहान बेलुका क्यान्टिनमा खानुहुन्छ र पढ्नुहुन्छ त्यही रुममा बसेर र एसईई दिइराख्नु भएको छ भने अर्को एकजना चाहिँ अलि बढी नै शारीरिक अवस्था कमजोर भएको हुनुहुँदो रहेछ। उहाँको चाहिँ नि हात चल्दो रहेछ अनि ऊ बोल्न पनि उहाँ सक्नुहुँदो रहेछ। त्यो भएको हुनाले गोडाले लेख्नुहुन्छ, दाहिने गोडाले लेखेर परीक्षा दिनुभइरहेछ उहाँले र उहाँ चाहिँ घरबाट आउने जाने गर्नुहुन्छ।
दुवै परीक्षार्थीले शिखरापुर खुला विद्यालयमा पढेका हुन्। विभिन्न कारणले पढाइलाई निरन्तरता दिन नपाएका विद्यार्थीका लागि पठन पाठन हुने ठाउँ खुला विद्यालय हो।
खुल्ला विद्यालय भनेको चाहिँ अब जो विद्यार्थीहरू विभिन्न कारणले, आर्थिक कारणले, सामाजिक कारणले, अब राजनीतिक कारणले पढाइ छुट्छ। अर्को एउटा नेपाली ग्रामीण भेगहरूमा चाहिँ विद्यालयमा शिक्षकहरूले गर्ने व्यवहार, अब शारीरिक दण्ड यावत कारणले विद्यार्थीको पढाइ छुट्या हुन्छ। अनि नेपाली संस्कारमा, नेपाली ग्रामीण समाजमा चाहिँ विद्यार्थीहरू फेल हुँदाखेरि अथवा चाहिँ एक दुई वर्ष पढाइ छुट्दाखेरि फेरि पुनः अरू आफूभन्दा चाहिँ सानो उमेरकोसँग बसेर पढ्ने चलन छैन। कोही बालविवाह हुन्छ, कोही विवाहित हुँदाखेरि पनि त्यस्तो अवस्थामा पनि फेरि स्कुल जाने भन्ने हुन्न। त्यो खालको एक तहका विद्यार्थी छन् जो चाहिँ विभिन्न कारणले अघि भनेको जस्तै पढाइ छुटेको छ। त्यो विद्यार्थीहरू पढाउने ठाउँ चाहिँ खुल्ला विद्यालय हो। अब खुल्ला विद्यालयमा सामान्यतया अब 5 पढेर छोडेकोलाई एकैचोटि 8 पढाउने, कमसेकम 2 वर्षको ग्यापमा, अनि 8 पढेर 2 वर्ष छोडेकोलाई चाहिँ एकैचोटि 10 पढाउने सिस्टम हुन्छ। यसमा चाहिँ सरकारको कन्डेन्स कोर्सहरू अब 2 वर्षको 1 वर्षमा पढ्ने, 3 वर्षको 1 वर्षमा पढ्ने भन्ने सिस्टम हुन्छ। सहभागी भन्छौँ हामी विद्यार्थीहरूलाई, यसमा चाहिँ विद्यार्थी भन्दा सहभागी भन्ने चलन छ। सहभागीहरू घरमा आफूले पढ्ने अनि नजानेको कुराहरू चाहिँ खासमा विद्यालयमा कन्ट्याक्ट टिचरहरूसँग आएर सोधेर पढ्ने सिस्टम हो। तर त्यो नेपालमा चाहिँ अब स्व अध्ययन गर्ने ठाउँहरूको राम्रो विकास नहुने अनि कन्ट्याक्ट टिचर्सहरूसँग पढ्ने पनि राम्रो हाम्रोसँग चाहिँ त्यो खालको सिस्टम विकास नभएको हुनाले चाहिँ हामीले चाहिँ यहीँ जम्मा गरेरै पढाउने खालको प्रयत्न गरेका छौँ। अब त्यसो गर्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ दैनिक रूपमा चाहिँ उनीहरूलेसँग मूल्याङ्कन गर्न पाइने हुन्छ। त्यो हुँदाखेरि राम्रै भएको छ।
शिखरापुरका क्याम्पस प्रमुख निरोज श्रेष्ठका अनुसार ती दुवै विद्यार्थीले पढाइलाई निरन्तरता दिन चाहेमा सोही क्याम्पसमा निशुल्क पढ्न सक्नेछन्। शिखरापुर खुला विद्यालयले यस वर्षको एसईई परीक्षामा काठमाडौँ, ललितपुर र मकवानपुर जिल्लाका 45 जना विद्यार्थीहरूलाई सहभागी गराएको छ। क्याम्पस प्रमुख श्रेष्ठ भन्छन्, शिखरापुर खुला विद्यालयमा आधारभूत तह, खुला एसईई तह र खुलाबाट उत्तीर्ण तथा एसईई उत्तीर्ण भई यत्तिकै बसेका विद्यार्थीका लागि यसै वर्षदेखि कक्षा 11 र 12 पनि निशुल्क रूपमा अध्यापन गर्दै आएको छ।
मुख्य रूपमा चाहिँ हामीले एउटा यहाँ नियमित क्लास चलाउँछौँ। यो 11 हामीले निःशुल्क हामीले घोषणा गरेका छौँ लास्ट इयरदेखि, त्यो हामी दिन्छौँ नै दिन्छौँ। र यो वर्षबाट चाहिँ हामीले विभिन्न सिप विकासको इभेन्टको तालिमहरू अनि यहीँ पनि सर्ट टर्म तालिमहरू, जस्तै अब हामी यहाँ मास्क बनाउने तालिम गरिरहेका छौँ, रियुजेबल सेनिटरी प्याडहरू बनाउने तालिम गरिरहेका छौँ। हामीसँग कृषि तालिमहरू वर्षभरि चलिरहन्छ। सबै तालिमहरूमा चाहिँ उहाँहरूलाई फर्स्ट प्रायोरिटीमा राखेर हामीले चाहिँ ल आउनुहोस्, तालिम गर्नुहोस्, सिप सिकेर केही उद्यमशीलता गर्नुहोस्, पढाइ पनि पास हुन्छ, यो पनि पास हुन्छ भनेर त्यो चाहिँ हाम्रो नियमित कार्यक्रम जस्तै हुन्छ।
विद्यालयले निशुल्क कम्प्युटर तालिम समेत सञ्चालन गर्दै आएको उनले बताए।